तपाईँलाई हाम्रो दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद टक्राउँदैछु। साथै आज हाम्रो जिडिएनएसमा जुन चाहिँ हाम्रो जेनरल मिटिङ भइरहेछ हाम्रो संस्थाको, त्यो हामीले चाहिँ अल मेम्बरलाई राखेर हाम्रो एडभाइजरज्यू श्रीमान प्रणय राईज्यू उहाँको उपस्थितिमा आज हामी यो मिटिङ राखेको छु। यो मिटिङ राखेको कारण चाहिँ के हो भन्यो भने हामी वर्ष दिनमा हाम्रो जुन चाहिँ मेम्बरसिप उठ्छ पैसाहरू हामीले कहाँ खर्च गरे कहाँ गरेन त्यसको हर हिसाब दिनु आज हाम्रो श्रीमान एडभाइजरज्यूलाई सब बताउने छु। त्यो दिएर साथै हाम्रो ब्यालेन्स पैसा कति छ भनेर हामीले त्यही लागि यो जेनरल मिटिङ राखेको। किनकि यो जेनरल मिटिङ राखेको भने सबैको जतिजना हाम्रो मेम्बर छ सबैले हाम्रो सेक्रेटरी प्रेसिडेन्टमाथि नराम्रो नसोचोस्, पैसा कहाँ गयो के भयो त्यो भन्नु नपाओस् भनेर यो जेनरल मिटिङ राखेँ। यो जेनरल मिटिङ राखेको कारण चाहिँ हाम्रो 2007देखि हामी यो गरेको श्रीमान प्रणय राईज्यूको उपस्थितिमा बिचमा हाम्रो एजिटेसन भयो। त्यति बेला यो हाम्रो युनियन अलिकति उडेको जस्तो भएको थियो। फेरि 2019मा हामी यसलाई रिभब गरेर जेनरल मिटिङ राखेर योपालि 2018मा हामी फेरि रिभब गराएँ प्रणय सरलाई दिएर। हामी सेक्रेटरी प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट सब मिलेर पाँचवटा शाखा बसेर हामीले फेरि योपालि अझै हाइलाइटमा ल्याएर हाम्रो युनियन चाहिँ जागे भनेर प्रत्येक कुना कप्ची भएको होटेलको मालिकहरू, अनर्स एसोसिएसनको प्रेसिडेन्ट सेक्रेटरी सबैले चाल पाइरहेछ। उहाँसँग हामी राम्रो नेगोसिएट गरेर राम्रो हाम्रो डिसिप्लिनमा हिँडेर राम्रो विचार गरेर हामी उहाँलाई बिजनेस दिएर एउटा नौना मासु मिलेर हामी उहाँसँग कोअपरेट गरेर हामी चाहिँ फेरि हामी यो युनियन बसाउँछु भनेर म तपाईँहरू आइदिनु भएको डिएसटिभी मेरो दाजुभाइ गोर्खे सन्तानहरूलाई मेरो दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनको तर्फबाट म जेनरल सेक्रेटरी श्रीमान Ashok Kumar Nag railway station central कमिटीको जेनरल सेक्रेटरीको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद टक्राउँदैछु।
सम्पूर्ण दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनको प्रेसिडेन्ट सोनाम शेर्पा, हजुरहरूलाई सम्पूर्ण दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनबाट डिएसटिपीको दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो मिटिङमा आएर हजुरहरूले हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा। र हाम्रो उद्देश्य चाहिँ के छ भने यो तपाईँको यो एसोसिएसन चलाएको 2003 देखि हो र त्योभन्दा अगाडि पनि हामीले जति बेला महामहिम सुभाष घिसिङज्यू हुनुहुन्थ्यो उहाँले हाम्रो रेखदेख गर्दै ल्याएको थियो। तपाईँको 1988 सालदेखि यता डिजिएससीबाट हामीलाई आइडेन्टिटी कार्ड वितरण गरिदिनु भएको थियो र त्यसको पश्चात 2096 सालमा 1996मा हामीलाई फेरि यो हाम्रो डिजिएससीबाट हामीलाई आइडेन्टिटी कार्ड वितरण गरिदिनु भएको थियो र हाम्रो सर हुनुहुन्थ्यो कुमाई सर हुनुहुन्थ्यो, उहाँले हाम्रो रेन्युअल नगरिदिएर यो आइडेन्टिटी कार्डलाई र हाम्रो फेरि त्यसको पश्चात हाम्रो यो युनियन डिजर्भ भएको थियो र हामीले सम्पूर्ण दार्जिलिङको पार्टी संस्था लगायत जति पनि हाम्रो दार्जिलिङ पहाडमा पार्टीको थियो उहाँहरूसँग हामीले मद्दत माग्दै गुहार माग्दै भन्नुहुन्छ भने सिपिआरएम, आक्सु, गोर्खा लिग प्लस पाकासासम्म हामीले मद्दत माग्नु गयौँ, जनमुक्ति मोर्चाकोमा उहाँमा गयौँ र हामीलाई कतैबाट न्याय नपाउँदा चाहिँ हामीलाई 2003मा डिजिएससीको तर्फबाटै हुनुहुन्थ्यो हाम्रो प्रणय सर चाहिँ हुनुहुन्थ्यो, उहाँको एमएलएले हामीलाई कोअपरेसन गरेर हाम्रो यो युनियनलाई बचाइदिनु भएको थियो। अरू कसैले बचाउनु सकेन र हाम्रो एडभाइजर प्रणय राईज्यू, उहाँले हाम्रो एसोसिएसनलाई आजसम्म बचाएर राख्नु भएको छ, आजसम्म हामीलाई साथमा साथ दिइरहेको छ। र यो हाम्रो एजेन्ट एसोसिएसनको फेरि प्रेसिडेन्टको तौरमा मलाई भोटमा चुनेर आजसम्म हामीले यो हाम्रो दाजुभाइको रोजीरोटीलाई बचाइराखेको छौँ, गरिरहेको छौँ। आज त होटल अनर एसोसिएसनले नै हामी एजेन्ट दाजुभाइहरूलाई धेरै कोअपरेसन गरिरहेको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।